कैलाश सिरोयालाई जुन समयमा र जुन ढङ्गबाट पक्राउ गरियो त्यो समय र प्रक्रिया ढङ्ग ठिक भएन भन्ने हाम्रो धारणा छ। किनभने अहिले गृह मन्त्रालयमा को हुनुहुन्छ भन्दाखेरि अरूले ठिक गरेनन् भनेर नयाँ र राम्रो गर्न भनेर आउनुभएको मान्छे हुनुहुन्छ। त्यसकारण उहाँले त कैलाश सिरोयाको नागरिकतामा त छानबिन गर्नुपर्छ, गलत भएको छ भने कारवाही गर्नुपर्छ, त्यसमा हाम्रो कुनै फेरि पनि चाहिँ आपत्ति छैन। तर उहाँमाथि पनि तमाम अभियोगहरू लागेका छन्।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC deep cleansing oil, नेपालको एकमात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
कैलाश सिरोयालाई जुन समयमा र जुन ढङ्गबाट पक्राउ गरियो त्यो समय र प्रक्रिया ढङ्ग ठिक भएन भन्ने हाम्रो धारणा छ। किनभने एउटा व्यक्तिलाई पुर्जी काटेर बोलाउँदा पनि हुन्थ्यो अथवा थोरै प्रहरी पठाएर लाँदा पनि हुन्थ्यो, तर जुन आतङ्क सिर्जना गर्ने ढङ्गले गरियो त्यो उचित छैन भन्ने कुरा मात्रै हामीले भनेका हौँ कि हामीले सिरोयामाथि छानबिन हुनुहुन्न, सिरोयाले गल्ती गरेका छैनन्, हामीले त्यो भन्न खोजेका छैनौँ। किनभने त्यो त अब न्यायिक निरूपणको विषय भइसक्यो, त्यो छानबिन हुन्छ, न्यायिक निरूपण हुने नै छ। तर राज्य सत्ताको त्यस प्रकारको दुरुपयोग चाहिँ उचित हुन्न र कानुन सबैलाई बराबर लाग्नुपर्छ र त्यसै प्रकृतिका अन्य अभियुक्तहरूलाई पनि छानबिन हुनुपर्छ भन्ने कुरा हामीले चाहिँ राखेका छौँ र हाम्रो धारणा पनि त्यही हो। हिजो नराम्रो थियो, हिजो गल्ती थियो, हिजो कसैले बदमासी गरेको थियो, हिजो कसैले सत्ताको दुरुपयोग गरेको थियो भनेर अहिले पनि गर्नुपर्छ भन्ने त छैन। त्यसमाथि पनि अहिले गृह मन्त्रालयमा को हुनुहुन्छ भन्दाखेरि अरूले ठिक गरेनन् भनेर नयाँ र राम्रो गर्न भनेर आउनुभएको मान्छे हुनुहुन्छ। त्यसकारण उहाँले त कैलाश सिरोयाको नागरिकतामा त छानबिन गर्नुपर्छ, गलत भएको छ भने कारवाही गर्नुपर्छ, त्यसमा हाम्रो कुनै फेरि पनि चाहिँ आपत्ति छैन। तर उहाँमाथि पनि तमाम अभियोगहरू लागेका छन्। त्यही कान्तिपुरले प्रशस्त प्रश्नहरू उठाएको छ, त्यो विषयमा उहाँले सफाइ लिन जरुरी हुन्छ र आफूलाई पनि त्यो ट्रायलमा आफैले राख्नु उचित हुन्छ भन्ने हामी सुझाव दिन चाहन्छौँ। त्यो चाहिँ रवि लामिछानेजीलाई नै सोध्नु पर्यो होइन, तर हामीले पनि प्रारम्भिक दृष्टिमा देख्दाखेरि उहाँलाई त्यो कान्तिपुरले त्यति धेरै तथ्य प्रमाणहरूसहित समाचार प्रकाशित गरेर अभियोग लगाइसकेपछि त्यो विषयहरूमा उहाँले सफाइ लिन राम्रो हुन्थ्यो र हुनुपर्छ, लिनुपर्छ भन्ने चाहिँ हामी संसदमा पनि यो विषय उठाउँछौँ, किनभने यो झुट हो भन्ने उहाँले प्रमाणित गर्नुपर्छ। अहिले तत्काल हामी सरकारमा जाने कुनै योजनामा छैनौँ, तर संसदीय राजनीतिमा रहेको पार्टी
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू।
जसले जनतासँग प्रत्यक्ष मत लिएर आएको छ त्यो पार्टी सरकारमै जाँदैन भन्ने भाष्य निर्माण गर्नु गलत हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि आवश्यकता हेरेर रणनीतिगत रूपमा सरकारमा कुनै पनि बेला जान सक्छ, तर राजेन्द्र लिङदेन चाहिँ अब यो कार्यकाल सरकारमा मन्त्री बनेर जाँदैन। होइन, त्यो त भनेको अहिले त यसमा त नजाने निर्णय नै गरिसकेका छौँ र पछि पनि नजान सक्छौँ, तर राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमै जाँदैन भन्ने कुरा चाहिँ होइन भन्ने कुरा मात्रै अहिले हामीले प्रश्न पार्न खोजेका हौँ र बैठकले पनि त्यही अवधारणा बनाएको छ। अहिले खास गरी संसदमा सरकारको तर्फबाट जुन प्रकारको असंसदीय क्रियाकलापहरू भइराखेको छ, लोकतन्त्रको मूल्य मान्यताको विपरीत सम्पूर्ण प्रतिपक्षीहरू खास गरी अहिले सहकारी ठगीको सम्बन्धमा छानबिनको माग गरेर विरोध गरिराखेको अवस्था छ। त्यस्तो बेला जबरजस्त ढङ्गले संसद सञ्चालन गर्नु, जबरजस्त मार्शल लगाएर प्रक्रियाहरू मात्रै पुरा गर्ने ढङ्गले अगाडि जानु, त्यस क्रियाकलापको विरुद्धमा छ राष्ट्रिय प्रजातन्त्र पार्टी। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले आफ्नो बैठकमा निर्णय पनि गरेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा र आवश्यक पर्यो भने यस क्रियाकलापको विरुद्ध सडकमा पनि जान्छ। आन्दोलनमा घाइते भई निधन भएको ठाकुर प्रसाद डाँगीलाई पार्टीले औपचारिक रूपमा शहीद घोषणा गरेको छ र सरकारलाई पनि शहीद घोषणाको लागि माग गर्ने निर्णय भएको छ।
घाइते भएका करिब 5 दर्जन साथीहरूमध्ये धेरैको उपचारपछि अहिले घर फिर्तीको काम भइसकेको छ र केही साथीहरूको उपचार अहिले घरमै चलिराखेको पनि छ।